संसदीय सुनुवाइ समितिले बिभिन्न देशका लागि प्रस्तावित राजदूतहरुको सुनुवाई सुरु गरेको छ। समितिले आइतबारबाट विभिन्न 17 देशका लागि प्रस्तावित राजदूतहरुको सुनुवाई सुरु गरेको हो। आइतबार चीनका लागि प्रस्तावित नेपाली राजदूत कृष्णप्रसाद ओली, डेनमार्कका लागि प्रस्तावित राजदूत सुम्निमा तुलाधर लगायतसँग समितिले सुनुवाई गरेको थियो। सो क्रममा प्रस्तावित राजदूतहरूले आआफ्नो कार्ययोजना प्रस्तुत गरेको थियो। चीनका लागि प्रस्तावित नेपाली राजदूत ओलीले चीन नेपालबीच भएका सम्झौता कार्यान्वयनमा आफूले पहल कदमी लिने बताउनुभयो। नेपालका विभिन्न क्षेत्रहरूमा चिनिया लगानी प्रबन्धन गर्न पहल गर्ने, नाका खोल्ने र खोलेका नाकालाई व्यवस्थित गर्नका लागि पनि आफूले काम गर्ने उहाँले बताउनुभयो।
र नेपालमा धेरै सम्झौताहरू कार्यान्वयन भएर अगाडि बढाउने छ। अहिले 26वटा कार्यान्वयन, एउटा कार्यान्वयन हुन बाँकी छ। त्यो चाहिँ के हो मर्जी हुन्छ भनेदेखि यो ट्रान्स हिमालयन कनेक्टिभिटी करिडोर जुन छ त्यो चाहिँ एउटा बाँकी छ अलिकति हुनलाई। अरूमा चाहिँ जम्मा 24वटा चाहिँ कार्यान्वयनमा गइसकेका छन्। 24वटा गएका कार्यान्वयनमा गएकामा धेरै कुराहरू पर्दछन्, ती चाहिँ यहाँ लिस्टै छ मसँग। अब यो अहिले लिस्ट बताउनु पर्ने हुँदा यो प्रस्तुति पछि पनि म बताउन सक्छु हजुर, यसमा केही पनि छैन। र खास गरिकन हजुरले भनेको चाहिँ सिमीकोटको चाहिँ त्यो भइगयो, त्यस्तै किसिमले चाहिँ अरू यो स्याब्रु बेसीको भयो, त्यस्तै अर्नीको राजमार्गको चाहिँ खास गरिकन अहिले फिजिबिलिटी एसेसमेन्ट फेरि त्यसलाई चाहिँ जो रिकन्स्ट्रक्ट गर्नुपर्ने अवस्था छ, त्यस्ता 4-5वटा यी कुराहरू भइरहेकै छन्। भूउपयोगका कार्यान्वयन यो कार्य योजनाहरू हामीले बनाएका छौँ। काठमाडौँ भ्यालीको भूउपयोग पनि बनाएका छौँ। हरेक नेपालको पनि पहिला चाहिँ यो मान्य मन्त्रीज्यू हुँदैखेरि चाहिँ भूउपयोगका कुराहरू पनि आएका हुन् र त्यो नक्सा पनि तयार गरेको छ। तर यसलाई कसरी साइन्टिफिक वैज्ञानिक तरिकाले तयार गर्ने भन्ने कुरो चाहिँ अब हामी आफ्नै उसमा छ। नाका खुल्ने र खुलेकालाई कसरी अगाडि बढाउने, यसमा चाहिँ ओलङचुङ गोलाको एउटा भयो, अनि त्यसपछि कोरला पास अर्को भयो। कोरला पासमा चाहिँ अहिले भर्खर मात्रै चाहिँ एग्रिमेन्ट भएको छ। यतापट्टि नेपालको तर्फ पनि अर्थ मन्त्रालयसँग अहिले चाहिँ सही भएको छ, खास गरिकन एग्रिमेन्ट भएको छ। त्यो फिजिबिलिटी एसेसमेन्ट गरेर उता चाइनापट्टि त इस्ट्याब्लिस भइसकेको छ नाकाको त्यो पुलिसहरू बस्ने ओर्ने यो कस्टम भन्सारहरू त्यो यतापट्टि पनि गर्ने भन्ने कुरो अहिले भएको छ। र यो चाहिँ यसमा पनि पहल मैले गर्ने नै छु। सीमा कतिखेर खुल्छ कतिखेर बन्द हुन्छ भने यसमा चाहिँ हाम्रो चाहिँ सीमा सम्बन्धमा चाहिँ व्यवस्थापन गर्ने कस्टम सम्बन्धी एउटा एग्रिमेन्ट पनि भएको छ। त्यो एग्रिमेन्टलाई चाहिँ म राम्ररी हेर्छु र उहाँको कस्टमसँग र हाम्रो यतातिरको कस्टमसँग गृह मन्त्रालयसँग पनि समन्वय गरेर यो काम गर्नेछु। अर्को कुरो चाहिँ सबभन्दा महत्त्वपूर्ण, मानसरोवरमा जाने भारतीय यात्रुहरूलाई चाहिँ नेपालबाट जाँदाखेरि चाहिँ साह्रै नै नेपालीहरूलाई एउटा चाहिँ कमसेकम 2 रात 3 रातै मात्रै उनीहरू बसिदिँदा, जाँदा 2 रात 3 रात, आउँदा 2 रात 3 रात बसिदिँदा पनि हाम्रो इकोनोमीलाई धेरै बुस्ट हुन्छ। अब अहिलेको व्यवस्थापन भनेको हिल्साबाट चाहिँ जो हेलिकप्टरलाई के अरे सिमीकोटबाट हिल्सामा हेलिकप्टरबाट जाने, अनि त्यस पछाडि ताक्लाकोटमा जाने, ताक्लाकोटबाट अनि सिधै मानसरोवर जाने, त्यो व्यवस्था एउटा गर्न लागिरहेको छ नेपाल सरकारले। भनेपछि त्यो हिल्सातिर जाने भयो। अब त्यो तर धेरैजसो चाहिँ काठमाडौँ भएर चाहिँ यताबाट जाँदाखेरि चाहिँ लामो उनीहरूलाई पनि फाइदा हुने, हामीलाई पनि फाइदा हुने हुन्छ।
17 देशका लागि प्रस्तावित राजदूत विरुद्ध समितिमा 10वटा उजुरी परेका छन्। यसअघि समिति शुक्रबार उजुरीकर्ताहरूसँग छलफल गरेको थियो। समितिले 22 गते निरन्तर प्रस्तावित राजदूतको सुनुवाई गर्ने र भदौ 24 र 25 गते छलफल गरी निर्णय गर्ने गरी कार्यतालिका बनाएको छ। सरकारले साउन 14 गते विभिन्न 17 देशका लागि राजदूत सिफारिस गरेको थियो। संविधान अनुसार राजदूत पदमा सिफारिस भएकाहरूको संसदीय सुनुवाई गर्नुपर्ने व्यवस्था छ।